दाइ,
राजु दाई, के भयो हजुरलाई? एकान्तमा आएर टोलाएर पो बस्नु भएको छ त।
किन नबोल्नु भएको राजु दाइ? के भयो तपाईँलाई?
बहिनी, किन सोध्दैछौ मलाई के भयो भन्ने कुरा? तिमीहरूलाई थाहा छँदैछ त, त्यो कमलासँगको कुरा जोडेर तिमीहरूकी भाउजूले मलाई कति तनाव दिएकी छ भन्ने कुरा। घर जाउँ, मलाई उसले घर जानै दिन्न, खालि झगडा मात्रै गर्छ। अनि म यहाँ एकान्तमा टोलाएर नबसेर अनि के गर्ने त?
दाई, खासमा गल्ती तपाईँहरूकै हो कि? तपाईँ र कमला दिदीले त्यस्तो नगरेको भए अहिले भाउजूले तपाईँलाई त्यस्तो गर्नुहुन्थ्यो?
हो, ठिक भनिस् स्मृति तैँले। राजु दाइ, घरमा भाउजू हुँदाहुँदै त्यो कमलासँग त्यसरी हिँड्न नहुने हो के तपाईँ?
होइन, के भन्छन् यिनीहरू? तिमीहरू पनि त्यसैको पक्षमा छौ है? नसक्ने भयो मैले तिमीहरूसँग। त्यो उजेलीले गर्दाखेरि आज यतिसम्म भएको छ नि। हेर बहिनी हो, अरूले विश्वास नगरे पनि तिमीहरूले त मेरो विश्वास गर। मैले त्यो कमलासँग त्यस्तो नराम्रो सम्बन्ध राखेर हिँडेको छैन।
अँ, तपाईँहरूको नराम्रो सम्बन्ध नभएको भए त्यो फोटो के हो त नि फोटो?
त्यही त भनेको, त्यत्रो प्रमाण हुँदा हुँदै पनि यो राजु दाई त कस्तो झुटो बोल्ने छ्या।
के भन्ने तिमीहरूलाई मैले? म नसक्ने भएँ, मै गलत भएँ। कसैले बुझ्दैनन् यार। म कसलाई भनौँ यो कुरा? न मेरो कुरा का हिसाबले बुझ्नुहुन्छ, न तिमीहरूले बुझ्छौ, न श्रीमतीले बुझ्छ। कमसेकम कोही न कोहीले त बुझिदिए हुन्थ्यो नि। हेर बहिनी हो, मैले यो गाउँमा कसैले पनि आजसम्म पिराइन, कसैले पनि बिराइन। जसलाई दुःख पर्छ, जसलाई आपत पर्छ, तिनीहरूलाई सहयोग गरेर हिँडेँ। जतिसुकै गाउँका दिदीबहिनीहरू जहाँ जाँदा पनि मैले कति सेभ गरेर हिँड्थेँ, तिनीहरूलाई कति माया गर्थेँ, आफ्नै बहिनी जस्तो सोच्थेँ। तर आज त्यो एउटा फोटोको कुराले लिएर यति धेरै गरेका छौ मलाई सबैजना भएर। मैले यस्तो गल्ती गरेको छैन भन्दा कसैले पताउनु होइन, नपताउ। सायद मेरो ग्रह दशा बिग्रेर पनि होला। मान्छेलाई ग्रह दशा बिग्रियो भने अनेक हुन्छ भन्थे, हो रहेछ। त्यो कमला बहिनी तिमीहरू जस्तो बहिनी हो नि, त्यो पनि त्यस्तै हो मेरो। तर त्यही फोटोले गर्दाखेरि शङ्काको घेरामा परिरहेको छु म। यो कुराले मलाई साह्रै पोलिरहेको छ।
राजु दाई, त्यो फोटो के साँच्चीकै झुटो हो त?
हो स्मृति, खासमा हामीले बारी खन्दै थियौँ। खन्दा खन्दै त्यो कमलाको आँखामा माटो छिर्यो अनि मेरो आँखामा के पस्यो दाइ भनेर कराउन थाले। अनि मैले उसको आँखामा परेको त्यो माटो निकालिदिँदै थिएँ। निकाल्न लागेको बेलामा ठ्याक्कै त्यो उजेली आइछ। त्यही बेलामा उसले फोटो खिच्दा त्यही नराम्रै सम्बन्ध राखे जस्तो फोटो आएछ। तर त्यस्तो अनैतिक सम्बन्ध मैले कहिले पनि गर्न सक्दिनँ कमलासँग। त्यो कमला मेरी बहिनी हो। तिमीहरूले त विश्वास गर न मलाई। किन तिमीहरूको भाउजू जस्तै भन्न खोजेका छौ?
हुन त तपाईँले भनेको कुरा नै ठिक हुनसक्छ राजु दाइ, हामीले बुझेर के गर्नु, भाउजूले बुझ्न पर्यो नि तपाईँको कुरा।
ओइ, हामी कहाँ जाने हिँडेको जाउँ है, ढिलो भइसक्यो। राजु दाई, हामी जान्छौँ है।
हुन्छ बहिनी, जाऊ।
हजुरलाई किन यसरी टोलाएर बस्नु भएको?
के हुनु नि, त्यो राजु र कमला अनि राजुको बुढी शर्मिलाको कुराले रातभरि निद्रा लागेको छैन। उता कमला र राजुले हामीले गल्ती गरेकै छैन काजीबा भन्छन्, उता शर्मिला गल्ती नगरेको भए यो फोटो प्रमाण के हो भनेर सोध्छ। 1 2 3 बस्दै बस्दिनँ काजीबा, म सम्बन्ध विच्छेद गर्छु भन्छ। के गर्ने के गर्ने, खोइ कसको कुरा पत्याउनु कसको कुरा नपत्याउनु, म त अलमलमा परेको छु।
खै के गर्ने गर्ने, कमला पनि भित्र छैन, कहाँ गइछे? हजुरले देख्नु भएन बुढा?
होइन के भन्छौ तिमी, भित्रै होला, राम्रोसँग हेर न।
धरो धर्म बुढा, मैले राम्रोसँग सबै ठाउँ हेरिसकेँ, कहीँ पनि छैन त्यो।
मैले पनि त्यसलाई काहीँ पठाएको छैन, काहीँ जानु पऱ्यो भने हामीलाई नसोधिकन कतै पनि जान्न थियो कि घर छोडेर त भागिन।
खै बुढा,
अस्ति बेलुकै जान्छु भन्थे, त्यत्रो सम्झाइ बुझाइ राखेको, साँच्चै आज गई कि क्या हो? साँच्चै यिनीहरूले गल्ती गरेका रहेछन् कि क्या हो?
खै मलाई पनि त्यस्तै लाग्यो। लत्ता कपडा पनि मैले केही देखिनँ, सबै लिएर गए जस्तो।
लत्ता कपडा सबै लगिछ रे। म गाउँतिर गएर यो विषयमा कसैलाई केही थाहा छ कि बुझेर आउँछु, अनि त्यो उजेलीलाई भेटेर राजु र कमलाको कुरो के हो प्रष्ट त्यो पनि बुझेर आउँछु।
हस् बुढा।
ल म लागेँ।
बहिनी, ए बहिनी,
हजुर दाइ,
के भयो? दिउँसो मण्डलमा सुतिरहेछौ?
कस्तो टाउको दुख्ला भने जस्तो भयो दाइ, त्यही भएर। बस्न न।
तिमीले धेरै पिर ल्याऊ बहिनी, त्यही भएर तिम्रो टाउको दुख्या हो। पिर लिने काम नगर त।
के गरौँ त दाइ, जो भनेर आएँ त्यसले नै यस्तो गरे पछाडि साह्रै पिर लाग्दो रहेछ।
पिर गरेर के पनि हुँदैन बहिनी। अस्ति ज्वाइँलाई तिमीले बोल्नै दिएनौ, खालि तिमी एकहोरो ढिपी मात्रै गर्छौ। कुरा के रहेछ, एकताली ज्वाइँसँग भेटेर कुरा गर्न पाए हुन्थ्यो।
के को कुरा गर्छु भन्दै हुनुहुन्छ दाइ त्योसँग? त्यत्रो फोटो देख्दा देख्दै पनि।
हेर बहिनी, ज्वाइँको कुरा सुन्दा नि ठिकै लाग्यो। काम गर्दाखेरि कमलाको आँखामा कसिङ्गर छिरेछ, ज्वाइँले फुकेको रे। त्यो फोटो पछाडिबाट खिच्या रहेछ।
हेर्नु दाइ, फोटो हेर्दै प्रष्ट छ त, त्यति हुँदाहुँदै पनि मैले स्वीकार्छु त। तपाईँ पनि ज्वाइँको सपोर्ट लिन नखोज्नुहोस् है।
मान्छेले राम्रो घरबार बिगार्न जे पनि षड्यन्त्र गर्छन्। के उजेलीको कुरा सुनेर तिमी ज्वाइँसँग सम्बन्ध विच्छेद गर्छौ?
त्योसँग सम्बन्ध विच्छेद त गर्छु गर्छुमा। त्यो उजेली नानीसँग न त कुनै लेनदेन छ न त कुनै दुश्मनी। किन जालजेल षड्यन्त्र गरिदिनु र मलाई? यो कुरा सत्य नै हो।
हेर बहिनी, तिमी यसो भन्छ भने म के भनौँ? जिन्दगी धेरै लामो छ। ज्वाइँसँग सम्बन्ध विच्छेद गरेपछि तिमी के गर्छौ, कहाँ जान्छौ? भान्जी पनि सानी छिन्, पढाउन पर्ला, हुर्काउन पर्ला, कसरी गर्छौ तिमीले?
मेरी एउटी छोरीलाई त गिटी कुटेर नि पाल्छु। अब म यसरी बस्दिनँ, बिहे पनि गर्दिनँ। त्यही भएर तपाईँको ज्वाइँसँग जति सक्दो छिटो छुटकारा मिलाइदिनुहोस्।
हेर बहिनी, तिमी नै यसो भन्छौ भने म तिमीहरूको सम्बन्ध विच्छेदको प्रोसेस त गरिदिउँला, तर जिन्दगी तिमीले सोचे जस्तो सजिलो छैन बहिनी। अझ पनि समय छ, विचार गर। आज आवेगमा आएर गरेको निर्णयले पछि फेरि पछुताउनु नपरोस्।
पछि म जे पर्छ त्यो भोग्न तयार छु दाइ, तर ज्यान जाला त्योसँग बस्दै बस्दिनँ।
तिम्रो अन्तिम निर्णय यही हो भने म गएर ज्वाइँलाई खोजेर ल्याउँछु, कता हुनुहुन्छ, त्यसपछि बसेर कुरा गरौँला।
हुन्छ दाइ।
नमस्ते काजी साहब,
नमस्ते नमस्ते। कहाँ गएर आइस उजेली?
म तलसम्म जाने काम थियो त्यहीँ गएर आएँ। अनि हजुर चाहिँ कता जान भएको?
म तेरोमै जान लाग्थेँ, बाटोमै भेट्यो, राम्रो भयो।
ए, हाम्रोतिर पो जान लानु भएको थियो? के काम थियो र काजी साहब?
अरू के कुरा हुन्थ्यो उजेली, राजु र कमलाको विषयलाई लिएर राजुको बुढीले कत्रो लडाको बच्चा छ।
त्यो सानोतिनो कुरा तैँले नभने पनि हुन्थ्यो।
ठिकै छ काजी साहब, सत्य कुरा गर्दाखेरि यस्तो हुन्छ भने म के नै भनौँ। मैले जे देखेँ त्यसैको फोटो खिचेकी।
अनि तैँले फोटो खिच्यो भन्दैमा तैँले त्यो राजुको बुढीलाई लगेर फोटो देखाइहाल्नु पर्थ्यो त। हेर त, अब तेरो कारणले गर्दा तिनीहरूको घरबार बिग्रेला जस्तो छ।
मैले गर्दा तिनीहरूको घरबार चाहिँ बिग्रिने होइन, झन् सप्रिन्छ काजी साहब।
के भन्छ यो? तेरै कारणले गर्दाखेरि राजुको बुढीले उहाँ सम्बन्ध विच्छेद गर्छु भनेर हिँडेछ। हिजो देखिनस् गाउँले भेलामा, अझ घरबार सप्रिन्छ पो भन्दै रहेछ।
हो त काजी साहब, यो कुराले झन् पछि ठुलो रूप लिन सक्थ्यो। धन्न मैले बेलैमा देखेँ। अब त्यही कुराले गर्दा राजु दाई र कमला दिदी सचिन्छन्, अनि तिनीहरू सचिएपछि सप्रिन त घरबार।
चुप लाग, खुब जान्ने भएर बोल्दै रहेछ। तेरो कारणले गर्दा तिनीहरूको सम्बन्ध विच्छेद मात्र भयो भने त्यसको जवाफदेही त हुनुपर्छ, बुझिस्? जे भए पनि त चुप लाएर बस्न सक्दैन थिइस्, भन्दै हिँड्नु पर्थ्यो। तेरो यही कुराले गर्दा तिनीहरूको अब सम्बन्ध विच्छेद गराएर छाड्ने भइस होइन तैँले?
हे जेसुकै होस्, मलाई त मतलब छैन। गल्ती गर्नेहरूको भण्डाफोर गर्नै पर्छ, जे हुन्छ राम्रैका लागि हुन्छ।
के राम्रो लागि हुन्छ भनौँ, के नराम्रो लागि हुन्छ भनौँ, त्यति राम्रो मिलेको परिवार, त्यति राम्रो सुखी परिवारमा तैँले भाँजो ल्याइहालिस्। अब हुँदा हुँदै सम्बन्ध विच्छेद हुने भयो तेरो कारणले गर्दा। मान्छे हेर्दा चाहिँ जिरे खुर्सानी जति कुरा चाहिँ कति जाने कि
म त यस्तै हो काजी साहब, सत्य कुरा जे हो त्यही बोल्ने हो।
अझ धेरै बोल्दै रहेछ। छट खै।
छोरी
समात्नु पऱ्यो खाने मेरो छोरी, खै यता ल्याऊ।
के रे मेरी छोरीले गर्ने भन्दा अत्याचार नगर है।
अब अत्याचार मात्र होइन, के के हुन्छ भन्ने विचार गर।
होइन हुन्छ चाहिँ के, यो आइमाईको जात बौलायो भने कसैको केही लाउँदो रहेछ।
स्वास्नी हुँदा हुँदै अरू केटीहरूसित लठारिँदै हिँडे पछाडि यस्तै हो। त्यो त तिमीले सोच्नु पर्थ्यो नि बेलैमा, घरमा स्वास्नी छ छोरी छ भनेर।
हेर, तिमीले मलाई नभएको आरोप लगाएर हदभन्दा पनि धेरै गरेकी छौ। पछुताउँछौ एक दिन, विचार गर।
पछुताउन त तिमी पछुताउँछौ कि म पछुताउँछु, समयले बताउला। अब 1 2 3 म तिमीसँग बस्दै बस्दिनँ।
भाउजूले तपाईँ र मेरो यो दाइ बहिनीको यस्तो पवित्र नातालाई किन कुदृष्टिले हेर्नुभएको होला है?
खै के भन्नु बहिनी, त्यो उजेलीले कहाँबाट तिम्रो र मेरो त्यो तिम्रो आँखामा पसिङ्गर पर्ने बेला मैले निकालिदिनु लागेको थिएँ नि, त्यतिखेरको फोटो खिचेर भाउजूलाई लगेर नराम्रो काम गर्न लागेको थिएँ भनेर देखाइदिएछ। त्यो फोटो देखाएर मलाई पनि हिजो बेलुका गर्नु गरी, तिमीलाई पनि फोन गरेर त्यस्तो गरी। अब काजीबाला भन्दा काजीबाले सम्झाउँछु भन्नुहुन्छ। मलाई पनि साह्रै टेन्सन दिएकी छ तिम्रो भाउजूले।
त्यही त भने दाइ, भाउजूले यस्तो सोच्न पनि कसरी सक्नुभयो? म त भाउजू धेरै बुझ्ने हुनुहुन्छ जस्तो लाग्थ्यो, तर भाउजू त जसले जे भन्यो त्यही कुरा पत्याउँदै हिँड्नुभयो। अब के गर्ने होला दाइ?
खै बहिनी, के गर्ने कसो गर्ने भनेर मैले पनि केही सोच्नै सकेको छैन। तिम्रो भाउजूले तिमीलाई फोन गरेर थर्काउँदाखेरि मेरो मन कस्तो भएको छ भन्ने कुरा त मैले नै थाहा छ। तर के गर्नु, आइमाईको जातलाई न पिटेर हुने न के गरेर हुने, एकहोरो भेडा जस्तै भइगयो भने खालि त्यो कमलासँग लाइस, कमलासँग लाइस, यो फोटो के हो, फोटो प्रमाण छ भनेर मलाई दिक्क पारी। यही चाल हो भने मेरो त त्यसले उठीबासै लाउँछ कि क्या हो बहिनी।
दाइ, मैले त तपाईँलाई पाएपछि आफ्नो माइती पाएँ भनेर कति खुसी भएकी थिएँ, तर भाउजूले नै यस्तो सोच्न थालेपछि अब तपाईँलाई तपाईँको घरबार बिगारी बिगारी मलाई दाइ बनाउनु पनि छैन। भइगयो दाइ, अबदेखि हामी सँगै हिँड्ने सँगै काम गर्ने नगरौँ।
साउजी चुरोट दिनु न मलाई।
ए चुरोट
कति हो?
20 रुपियाँ।
लाइटर पनि दिनु न। जय साहब,
दाइ बस्नुहोस् न।
के गर्नुभयो तपाईँले यो दिउँसो दिउँसो रक्सी खाएर? तपाईँ त रक्सी खानुहुन्न थियो होइन र?
दाइ तपाईँलाई के भनौँ, मान्छेलाई समय र परिस्थितिले हरेक कुरा गर्न बाध्य बनाउँदो रहेछ। मलाई हजुरकी बहिनीले हुँदै नभएको आरोप लगाएर साह्रै तनाव दिँदै त्यही पिरो खप्न नसकेर मैले आज रक्सी खाने भयो।
तपाईँले जे गर्नुभयो एकदम गलत गर्नुभयो। घरमा बच्चा श्रीमती हुँदा हुँदै अरू केटीसँग लागेर यसरी हिँड्ने हो त?
दाइ भनेपछि तपाईँले पनि मलाई गलत नै सोचिरहनु भएको छ। धरो धर्म दाइ, म त्यो कमलासँग त्यस्तो नराम्रो सम्बन्ध राखेर हिँडेको भए अब मैले भनेको कसैले पनि विश्वासै गर्नुहुन्न तपाईँहरू। न त काजी साहबले नै गर्नुहुन्छ, न त शर्मिलाले नै गर्छिन्। मलाई नखाएको विष लागिरहेको छ दाइ। मलाई विश्वास गर्नुहोस् दाइ, कसरी हुन्छ हजुरले हजुरकी बहिनीलाई सम्झाइदिनु पर्यो। मैले त्यस्तो गल्ती गरेको रहेछु भने मलाई जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छु। तर यसरी एकहोरो आरोप लगाएर मलाई टर्चर त दिनु भएन नि, होइन र दाइ?
त्यो फोटो हेर्दा तपाईँ त्यो केटीसँग लागेकै देखिन्छ। त्यो फोटो बनाएको पनि होइन, एडिट गरेको पनि होइन, त्यो यथार्थ खिचेको फोटो हो।
दाइ अब त्यही फोटोलाई आधार मानेर मलाई यस्तो भन्नुहुन्छ भने त म के नै भनौँ र। मेरो भावनालाई बुझ्नुहोस् दाइ, मेरो बोलीमा कतिको यथार्थपन छ भन्ने कुरा हजुरले बुझ्न सक्नुपर्छ दाइ। हजुरले यति मात्रै भन्नुहोस्, अब मसँगबाट हजुरको बहिनीलाई छुट्याएर बहिनीको घरबार बिग्रेको हेर्न चाहनुहुन्छ कि तपाईँको बहिनीको घरबार सप्रेको हेर्न चाहनुहुन्छ?
ज्वाइँ, मेरो बहिनीको घर बिग्रेको म कसरी हेर्न सक्छु? तपाईँ अरूसँग लागेर मेरो बहिनीले दुःख पाएको हेर्न सक्दिनँ नि म।
यदि तपाईँको बहिनीको घरबार बिग्रेको देख्न चाहनुहुन्न भने हजुरले सम्झाइ बुझाइ गरिदिनुहोस् न दाइ। त्यति गर्दैमा हजुरको के जान्छ? कसम दाइ, यो कुरा सत्य होइन भनेर म के गर्न पर्छ म गर्न तयार छु। तर हजुरले त्यति भनेर बहिनीलाई सम्झाइ बुझाइ चाहिँ गरिदिनु पर्यो। बिन्ती छ दाइ, म तपाईँको बहिनी अनि त्यो मेरो मुटुको टुक्रा मेरो छोरीसँग छुट्टिएर कसरी बस्न सक्छु? जसरी भए पनि हजुरले सम्झाइ बुझाइ गरिदिनुहोस् दाइ।
ज्वाइँ, यसरी नरुनुहोस्। यदि तपाईँ सत्य हुनुहुन्छ भने म जसरी नै बहिनीलाई सम्झाएर एक बनाएर छोड्छु। जाउँ, हिँड्नुहोस्।
दाइ, तपाईँले साँच्चै भन्नुभएको?
साँच्चै भनेको।
हेर्नुहोस् दाइ, यति हजुरले जसरी पनि गर्नुपर्छ। फेरि त्यहाँ गइसकेपछि हजुरले पनि कुरा फेर्नुभयो भने राम्रो हुँदैन। बरु त्योभन्दा हजुर जानुहोस् दाइ, मलाई मेरै हालतमा छोडिदिनुहोस् दाइ।
म यो हालतमा तपाईँलाई छोड्न सक्दिनँ। हिँड्नुहोस् कुरुक्कन मसँग, जाउँ भनेपछि हिँड्नुहोस् न। जाउँ, म जसरी मैले बोलेको पुरा गर्छु। ल हिँड्नुहोस्।
हुन्छ दाइ, हजुरले त्यसो भन्नुहुन्छ भने हुन्छ।
यो नखाने मान्छे रक्सी खाएर।
अनिता, स्मृति,
ए काजी साहब नमस्कार।
नमस्ते नमस्ते। पानी लिएर आएको?
हजुर काजी साहब।
ए सुन त,
भन्नु न काजी साहब।
कमला र तिमीहरूले कतै देखेनौ? हेर न, घरमै छैन त्यो।
खै काजी साहब, हामीले त कमला दिदीलाई कतै पनि देखेको छैनौँ, होइन त स्मृति?
हो नि, हामीले कमला दिदीलाई कतै देखेका छैनौँ काजी साहब।
कहाँ गएकी होली त त्यो? ए साँच्ची, तिमीहरूले त्यो राजुलाई देखेनौ? कतै कमला र राजु पहिला त हिँडेनन्? गाउँभरि यत्र हल्ला भयो भनेर सुइकुचा ठोकौँ भनेर भागे कि?
सुईको चत्त ठोक्नु भएको छैन काजी साहब। राजु दाईलाई हामीले बिहान बाटोमा टोलाएर बसेको भेटेका थियौँ।
ए त्यो राजु टोलाएर बसेको थियो। गरेर नहुने काम गरिसकेपछि टोलाएर नबसेर के गरोस् त? तिमीहरूलाई नि गाह्रो भयो होला पानी बोकेर बस्नलाई। म पनि आफ्नो बाटो लाग्छु, तिमीहरू पनि आफ्नो बाटो लाग।
हस् काजी साहब।
बुढा, कमलाको के पत्ता लाग्यो त? किन बोल्नुहुन्न?
के बोल्ने के नबोल्ने, गाउँभरि भेटे आदि सबैलाई सोधिसके, कसैले देख्यो भन्दैन। कहाँ गएकी होली त है?
हो र, साँच्चै कमला गाउँ छोडेर भागिसक्यो। अनि त्यो उजेलीले चाहिँ के भने नि?
अरू के भन्थे र? अस्ति गाउँ बेलामा जे भन्थे त्यही भनी। कस्तो एकोहोरी रहेछ त्यो केटी।
हुन त हो, त्यो केटी त्यस्तै छे, झुटो बोल्न जान्दिन, सत्यलाई सत्य नै बोल्छे। अनिता र स्मृतिलाई भेटेर सोध्नु भएन कमलाको मिल्ने गाउँतिर छ कि थिएन?
अँ भेटेको थिएँ, सोधेको पनि हो, थाहा छैन भन्थे। बरु राजु चाहिँ पागल जस्तो भएर एकान्तमा बसिरहेको थियो भन्थे। बरु यो राजुको बुढाबुढीको केस चाहिँ कसरी मिलाउने होला, बडो चिन्ता पो भयो त।
खै कसरी मिलाउने भनौँ, त्यस्तो गल्ती गरेपछि जसको शिरमाथि पनि रिस उठिहाल्छ नि।
ल ल भयो, छोडिदेऊ यो कुरा। अब ती दुईटालाई सँगै राखेर एकचोटि कुरा गरी हेर्नु पर्ला। मिल्यो भने ठिकै छ, अब मिलेन भने सम्बन्ध विच्छेदै गरिदिनु पर्ला नि।
अब त्यही त होला नि अन्तिम विकल्प भनेको। तपाईँलाई भोक लाग्यो होला, म खाजा बनाउँछु है।
यो चिन्ताले गर्दा खासै भोक त लागेन, भए पनि थोरै खान्छु, बनाउनु।
हस्।
घर पनि भत्क्यो, बुढोसँगको सम्बन्ध पनि भत्क्यो। त्यही पनि यो छोडेर जाने घरको माया नगरे हुने थियो। आजसम्म बस्यो, माया चाहिँ लाग्दो रहेछ।
दाइ घर त आइयो, तपाईँकी बहिनीले केही भन्छ भन्न जान्न।
हेत्तेरीको ज्वाइँ किन डरा, म छु नि। मैले भएपछि खुर्कन हिँड्नु न, हिँड्नु न, हिँड्नु।
तपाईँकी बहिनीले काम गरिरहेछ दाइ।
ए तेरो केही हुन्न क्या, म छु नि, हिँड्नुहोस्। बहिनी,
दाइ, यसलाई किन लिएर आउनुभएको घरमा?
बहिनी तिमी धेरै आवेशमा नआऊ त, मान्छे भएर गल्ती हुन्छ कहिलेकाहीँ, गल्ती भए पनि कहिलेकाहीँ माफी दिनुपर्छ। त्यो दिन भएको कुरा के हो ज्वाइँ भन्नुहोस् त?
खासमा त्यो दिनमा के भएको थियो भने नि बुढी,
ए अझ मलाई बुढी भन्छस्?